ज्येष्ठ 31 र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल ज्येष्ठ 31 र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने समाजमा इज्जत र प्रतिष्ठा मिल्दैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब जागिरमा प्रमोसन पदोन्नति हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले कर्कट राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले तुला राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट अनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। आकस्मिक धन लाभ हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले धनुराशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। धनुराशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट अनज्ञ आम्दानी हुँदैछ। धनुराशि भएका व्यक्तिहरूलाई जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। धनुराशि भएका व्यक्तिहरूलाई दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 31 गते र 32 गते चन्द्रमा सिंह राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरै मास सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।